दाइ भाइको सुन्यो।
हजुर, म त मादल बजाउने मात्रै मेरो स्वर चाहिँ।
तपाईहरुको कला र गला भइन्जेल, तपाईँको कला र गला भइन्जेल युट्युबरहरूले खिच्छ, पैसा कमाउँछ। अनि के तपाईँलाई चाहिँ भोलि पर्सि यत्रो यत्रो गोला दिन्छ नि पछि। पैसा र गला भइन्जेल नि मादल खिच्छ, के खिच्छ, तपाईँको पैसा र गला भइन्जेल तपाईँलाई नचाउँछ, पुरा हुन्छ।
मादल बजाउनु मात्रै।
युट्युबरले भोलि पर्सि यत्रो हातमा आलु हालिदिन्छ नि दाजु तपाईँलाई।
ल एउटा अर्को एउटा बस्नु न।
होइन, मैले तपाईँलाई के भनेको खोजेँ भने तपाईँलाई युट्युबर हेर्दा मेरो प्रश्न विचार हो होइन।
हजुर, म छोटो मात्रै अलिकति ल।
होइन, यस्तो होइन। एकछिन भाइ, होइन, गएर कि मैले भने तपाईँलाई इन्टरभ्यू दिएको बापत कसैले तपाईँले केही गर्नुपर्छ भन्ने होइन, गर्नुपर्छ मान्छे।
गरेको छ त, गरेको।
मेरो चाहिँ धारणा क्या, अनि कुनै केही मैले भाइ बहिनी गरिरहेको भने तपाईँलाई खिचे बापत के कति दिनुको, के कति रकम दिएको छ, हिजो गीत गाए बापत के कति रकम दिएको छ भन्ने चाहिँ कुरोलाई चाहिँ यहाँ भाइरल भइन्जेल चाहिँ खिचो खिचो पछि चाहिँ कसरी छोड्छ भन्ने कुरा युट्युबर हेर्दैन। किन होइन, हामीले बुझ्नु जरुरी छ। भाइलाई म सम्झाउँछु, गीत गाएको पैसा दिएको छ, तपाईँलाई खिचेको पैसा कति दिएको छ, यहाँनिर बुढोलाई खिचेर चलिन्जेल चाहिँ चलाउने होइन, चलिन्जेल चाहिँ त्यो चलाउने पछि रबिना बादीलाई चलिन्जेल खिचो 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 पछाडि कसरी भुइँमा फ्याँक्थ्यो। त्यस्तो नहोस् यो जन्तर दाइलाई भन्नु चाहिँ मेरो चाहिँ एउटा होइन आम नेपालीलाई म यो भन्नु चाहन्छु भनेर होइन। चलिन्जेल चाहिँ खिच्ने, खिचे खिचे अब पछि चल्नु छोडिसकेपछि छोडिदिने। म त एउटा कुरो भाइ, बुवाको लागि सपनामा आएको, हिजो गीत गाउनु पर्छ भन्दा पनि केही सहयोग रकम लिएर आएको थिएँ। भोलि पनि हिजो गीत गाएको पैसा कति हो त्यसको लागि कुरा होइन, त्यसको लागि उयो कति पैसा गीत गाएको रेकर्ड दियो, काठमाडौँसम्म लग्यो, कति दियो, कति गएको, तपाईँले खिचेर के चलिन्जेल चल्ने अनि त्यो रबिना बादीहरू जस्तो सकाउनु जन्तर दाई सकाउनु हुँदैन। भोलि आगामी दिनमा पनि जन्तर दाईको भविष्यको लागि राम्रो हुनुपर्छ भन्ने मेरो धारणा हो। होला कसैको लागि मेरो दुई शब्द नराम्रो भयो होला, तर युट्युबर साथी केही झन्डु युट्युबर साथीहरूलाई चलाइन्जेल चलाउँछ, चलाइसकेपछि पर फ्याँकिदिन्छ, पछि बोलाउँदैन पनि आउँदैन। यसमा होइन सम्पूर्ण नेपालीहरूको ध्यान जाओस् भन्नु म चाहन्छु। म अनपढ व्यक्ति हो, मेरो युट्युब च्यानल पनि छैन, मेरो कुनै कोही पेज पनि छैन, मेरो एउटा छ सिर्फ मोबाइल छ। तर जन्तरे दाईको लागि भविष्यमाथि खेलवाड गर्नु भएन है, खेलवाड गर्नु भएन। होइन, बाउले बोल्नुपर्छ पछि नै भाइ, तिम्रो बाउलाई कसरी के यो गर्छ भन्ने कुरा नि पछि भाइले अहिले भाइले बुझेको छ।